Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported.
हामी छौँ ब्याटल्समा। ब्लाइन्ड अडिसनको समाप्ति पश्चात ब्याटल्समा प्रवेश गरिसकेका छौँ र चारवटै टिमका धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ। यस लेडिज एन्ड जेन्टलमेन, हामी छौँ अहिले हिमालय टेलिभिजन एचडी र यसै the voice of नेपालको अफिसियल युट्युब च्यानलमा र यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver, sponsored by Bambino Soup. सुरु गरौँ आजको ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम गेमको ब्याटल।
गेस गर्दा चाहिँ अब सागर दाईहरू पढ्नुहुन्छ कि जस्तो लागिरहेको थियो, तर ठिकै छ, अब नवीन भाइ पढ्नुभएछ।
नवीन राई, ओखलढुङ्गाको एउटा दुर्गम गाउँ जहाँ बिजुली र यातायातको पनि सुविधा थिएन, त्यहाँबाट रेडियो सुन्दै आफ्नो यात्रा तय गरेका नवीन ब्लाइन्डमा दुईवटा चेयर घुमाउन सफल भएका थिए।
म किनारमा उभिएको छु, छालहरू ओ छालहरू।
ओ my God, कुन चाहिँ पर्ने होला नि? को चाहिँ पर्यो? राम्रो परिदिनु है। ए आमा हो, अनिल पर्नु भएछ, अनिल दाई पर्नु भएछ। मुटु ढुक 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 भएको छ, तर पनि ठिकै छ। अब के गर्नु, के गर्नु भन्दा पनि आफ्नो बेस्ट दिने हो।
अनिल विक, बर्दियाका अनिल विक सङ्गीतमा सङ्घर्ष गर्दै धेरै उतार चढाव पार गर्दै the voice season 7 सम्म आइपुगेका छन् र ब्लाइन्ड अडिसनमा आफ्नो स्वरले प्रभाव पारेर दुईवटा चेयर घुमाउन सफल भएका थिए।
मलाई जसले किन रुवाउँछ।
अरे अरे आउनुहोस् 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 आउनुहोस्, नमस्कार है अनिल अनि नवीनजी होइन?
नमस्ते सर। हो सर, हजुर सर।
हाँस्नु के यार, हजुर यार हाँसेको खतरा सुहाउँछ तपाईँलाई
दुईवटा मात्रै दाँत निस्क्यो।
होइन? त्यही नै तपाईँको ब्युटी हो है नवीन है। ल फाइनली हजुरलाई थोरै लोक आधुनिक खालको गीत परेको छ है। ल यो हजुरलाई अनिलजी, यो चाहिँ नवीनजी हजुरलाई। ल, म दुनियाँ छोड्न सक्छु तिमीलाई छोड्न सक्दिनँ, म दुनियाँ छोड्न सक्छु तिमीलाई छोड, यति धेरै पागल छु म किन।
कस्तो नसुनेको गीत परेछ।
निशान भट्टराईको नसुनेको परेछ।
नसुनेको भयो अनिललाई।
मैले नै सुनेको छैन सर।
सुन्नुभयो?
छैन।
मैले आफैले कम्पोज गरेको गीत हो, उनीलाई अलिक च्यालेन्जिङ त छ नै, तर म ढुक्क छु कि उनीहरूले यो गीतलाई एकदम राम्रोसँग निभाउनु हुनेछ। म दुनियाँ छोड्न सक्छु तिमीलाई
दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिनँ।
यति धेरै यति धेरै पागल छु म किन, पागल छु म,
यति धेरै
पागल छु यो चाहिँ के पागल छु म किन।
पागल छु म के किन।
ए आउँछ बाबाले आउँछ केटा के तेरिके अहिले। ल अहिले यहाँ सबै यहाँ गीत रेकर्ड गर्ने होइन, जस्ट के अरे चाहिँ जानकारी मात्र हो। मैले अलिकति प्र्याक्टिस गराएँ पियानो सेसनमा, दुवैको आवाज राम्रो सुनिरहेको छ, सुट गरिरहेको छ, तर त्यो मेलोडी उनीहरूलाई अझै आएको छैन। बाँकी हामी इन्स्ट्रुमेन्टमा बस्नेछौँ।
बाँचे तिमीसँगै मरे तिमीसँगै, दुःख तिमीसँगै सुख तिमीसँगै हो।
सुख तिमीसँगै यो गीतलाई उनीहरूले एकदमै सिद्धको साथ निभाउनु भएको छ। पियानो सेसनमा अलिकति हाम्रो नवीनले छिटो यो मेलोडी पक्रिनु भएको थियो, अनिललाई गाह्रो भयो, तर फेरि यो वाइलेटमा चाहिँ आउँदै गर्दाखेरि, प्र्याक्टिसमा आउँदै गर्दाखेरि अनिलको अझ बवाल सुन्नेको छ। थोरै माइक कम। दुईजनाको बवाल मिठो छ, तिमीलाई अलिकति स्केलको थोरै प्रब्लम छ, अझै सुक्खा थोरै सुक्खा अलिक हाई अलिकति नपुगे जस्तो सुनेको छ हो।
हजुर, हल्का पुगेको छैन, तर प्र्याक्टिस गऱ्यो भने यसैमा हुन्छ कि जस्तो लागिरहेछ।
भर कति
हेरौँ,
नवीनको पनि आवाज उत्तिकै राम्रो सुनेको छ, तर कहीँ कहीँ उसलाई अलिकति स्किलको प्रब्लमले होला, कहिले यिनीहरूले प्र्याक्टिस गर्दै जाँदा कहिले चाहिँ यापसाप, कहिले चाहिँ जिममा, कहिले चाहिँ अलि लो हाई स्किलमा उहाँले गाइराख्नु भएको छ, प्र्याक्टिस गरिराख्नु भएको छ। त्यो कारणले गर्दा पनि एउटाको हाई जाँदा एउटाको लो जाँदैन, एउटाको हाई जान्छ एउटाको लो जाँदैन, अलिकति कन्फ्युज छ। त्यो हिसाबले आज चाहिँ फाइनली यापसापबाट चाहिँ यो गीत गाउनु भएको छ। यद्यपि दुईजनाको पनि ब्याटल राम्रो नै देखिनेवाला छ।
अलिअलि एक्साइटेड छ अनि डर छ। हाम्रो प्रतिस्पर्धी एकदम राम्रै हुनुहुन्छ होइन, म पनि त्यही कोसिस गर्दैछु, अब जे हुन्छ त्यही हुन्छ।
ब्याटलमा एकजनासँग ब्याटल हुन्छ नै, अब ऊ बढे पनि म बढे पनि एउटै हो। अब जसले राम्रो गर्न सक्यो उनी अगाडि जान्छ जस्तो लाग्छ मलाई।
सेक्सी फिगर भएको छ। कोच खेमको फिगर त पुरै कोको कोला भएको छ त।
ल जाउँ जाउँ अगाडि बढाउँ।
टिम खेमको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ नवीन राई। र नवीनसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम खेमबाट नै मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Anil BK. Naveen and Anil ready? Ready.
Ready.
Coach ready हो? Already ready. Audience ready? So now let the battle begin.
नवीन, अनिल फेरि पनि अल the best, राम्रो गर्नु है।
हस्, thank you.
हस्, thank you sir, कोसिस गर्छु।
म दुनियाँ भुल्न सक्छु, तिमीलाई भुल्न सक्दिन। म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। यति धेरै, यति धेरै पागल छु म किन? म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। तिमी मेरो परान हौ जुनी जुनीको, तिमी मेरो अडान हौ जुनी जुनीको। तिमी मेरो परान हौ जुनी जुनीको, तिमी मेरो अडान हौ जुनी जुनीको। हाँस तिमीसँगै, रोए तिमीसँगै, सुख तिमीसँगै, दुःख तिमीसँगै। म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। यति धेरै, यति धेरै पागल छु म किन? म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। तिमी मेरो परान हौ जुनी जुनीको, तिमी मेरो अडान हौ जुनी जुनीको। तिम्रो लागि मर्न अनि मर्न तयार छु, जस्तो सुकै अप्ठ्यारोमा पर्न तयार छु। बाँचे तिमीसँगै, रोए तिमीसँगै, सारा जिन्दगी नै तिमीसँग सँगै हो। म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। यति धेरै, यति धेरै पागल छु म किन? म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिन। Thank you, thank you.
Naveen र अनिल दुईजनालाई मैले सोध्न चाहेँ, त्यो नाम कुन हो?
मम्मीको लागि।
अब अनिलले
यो कुरा अलिकति गोप्य नै राख्दा सही हुन्छ।
कोच प्रमोदको यो गीतले धेरैलाई नै एकदम सजिलो बनाएको छ। कोच मेलिना, कस्तो थियो त टिम खेमको यो ब्याटल?
अब भोकल टेक्स्चरको कुरा गर्ने हो भने सबै मान्छेको फरक फरक भोकल हुन्छ, टोन टेक्स्चर सबैको आफ्नो आफ्नो विशेषता हुन्छ होइन। गायकी वाइजको कुरा गर्दाखेरि दुवैजना मलाई एक से एक लाग्यो है, दुवैजनाले राम्रो गाउनुभयो। यता अलिकति पावरफुल छ अनिलको, उता नवीनको अलिकति सुदिङ छ, अलिकति भित्रबाट आउने खालको आवाज छ होइन। अनिलले थोरै सेकेन्ड अन्तराको लिरिक्स बिर्स्या हो है, त्यसले मात्रै थोरै माइनस गर्यो, नत्र अरू सबै ठिक थियो।
हो म्याम।
नवीनको एकदमै राम्रो लाग्यो, नवीनको सिङ्गिङ राम्रो छ, यसरी नै अगाडि बढ्दै जानु होला। अनिल पनि दुवैजना आज जे हुन्छ जसो हुन्छ तर राम्रोसँग अगाडि चाहिँ बढ्दै जानु होला है त।
Thank you ma'am.
ल, तपाईँहरूलाई शुभकामना छ।
Thank you,
जो कस्तो थियो त टिम खेमको यो ब्याटल?
एकदम मन पर्यो, रमाइलो भयो। अनिल र नवीन दुईटाले नेक टु नेक गाए, सो शाबास।
thank you, thank you sir.
Coach Pramod,
प्रतिस्पर्धा एकदमै कडा थियो। अलिकति सिङ्गिङ थ्रोइङ वाइज अनिलको एकदमै थ्रोइङ वाइज राम्रो थियो।
Thank you sir.
शब्द प्रनाउन्सिएसन क्लियरिटी मैले नवीनको भेटिरहेको थिएँ, त्यस कारण बराबर गाउनु भएको छ। All the best.
Coach Khem, कस्तो रह्यो त आज टिम खेमको यो ब्याटल?
धेरैलाई थाहा नहुन सक्छ, यद्यपि मैले पनि बिर्सेको गीत हो यो खासमा चाहिँ, र मेरै शब्द सङ्गीतको गीत हो यो। मैले आधुनिक गीतहरूमा पहिलोचोटि अलिकति दुस्साहस गरेको गीत हो।
अरे वाह, आधुनिक।
मैले के राम्रो शब्द कोरेको थिएँ र के राम्रो मैले मेलोडी बनाएको थिएँ र त्यति राम्रो आफ्नो गीत बनाएर दुवैजनालाई गाइदिनु भयो। यो मानेमा चाहिँ म एकदमै धन्य छु है अनिल अनि नवीन।
Thank you sir. Thank
आज गीत गाउँदै गर्दाखेरि दुवैजनाले शब्द चाहिँ यसको बिर्सिनु भयो। के अरे नवीनले चाहिँ सुरुमा स्थायी पार्टमा बिर्सिनु भयो, अनि के अरे अनिलले चाहिँ अन्तरा पार्टमा।
ए हो होला, मैले
एकदमै धेरै धेरै
दुवैजनाको आफ्नोपन छ, दुवैजना होइन, त्यो मिस्टेक हुन्छ प्रायः, हामीले पनि कति बिर्सिन्छौँ। यो ठुलो त्यति ठुलो बिग इस्यु नै होइन, यो सामान्य कुरा नै हो। प्रत्येक जो हर कोही कलाकारले कहिलेकाहीँ त्यो प्रब्लम हुन्छ, कहिलेकाहीँ मेलोडी नै कता कता बगिन्छ, कहिलेकाहीँ शब्दै बिर्सिन्छ, यो सामान्य कुरा हो। तर समग्रमा प्रस्तुति हेर्दा चाहिँ दुवैजनाले यस्तो न्याय बनाएर गाइदिनु भयो, यो मानेमा चाहिँ म एकदमै धन्य छु। Thank you Anil, thank you Naveen.
thank you sir. Thank you,
म
Naveen yeah
thank
thank you, thank you.
Anil? Coach Melina कसलाई पिक गर्नुहुन्छ?
अब दुवैजनाले शब्द भुल्नु भएको रहेछ, त्यसो भए त बराबर भयो है। निकै नै खारिएको आवाज छ अनिलको, तर अहिलेलाई चाहिँ म नवीनतर्फ जान चाहन्छु।
जो कसलाई पिक गर्नुहुन्छ?
दुइटै अब राम्रो राम्रो छ। म अनिललाई।
कोच Pramod कसलाई पिक गर्नुहुन्छ?
you sir.
अनि अनिल।
Thank you sir.
okay, तिनजना कोचहरूले आफ्नो विचार त राख्नुभयो।
Thank you.
अब हेर्नु छ तपाईँहरूको कोच, कोच खेमले टिम खेमलाई प्रतिनिधित्व गर्दै नवीनलाई या अनिललाई कसलाई लैजाँदै हुनुहुन्छ नकआउटमा? पालो अब डिसिजनको।
अब यस्तो छ कि अनिल र नवीन दुवैजनाले यो सिचुएसन बुझ्नु भएको छ, ओभरअल भोइसको फर्मेट तपाईँहरूले बुझ्नु भएको छ, योभन्दा अगाडि धेरै सिजन पनि तपाईँहरूले हेरिसक्नु भएको छ। कसरी एउटा बोलेको कतिपय कुरा एउटा हुनसक्छ, एउटा गर्छु भनेको कहिलेकाहीँ एउटा हुनसक्छ। के भयो नवीन?
यो मेकअपले हो।
समग्रमा दुवैजनाको उत्तिकै बराबरी, हरेक कुरामा बराबरी हुन्छ। अहिले पनि एकजनालाई क्षमा माग्दै म अनिललाई लान चाहन्छु। अनिल, अनिल।
कङ्ग्रेचुलेसन्स अनिल, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ ब्याम्बिनो सुपको तर्फबाट गिफ्ट ह्याम्पर पनि। नवीन, आश अझै पनि मरेको छैन, कोचहरूसँग विशेष अधिकार छ स्टिल र यसै गरी सेभको। यदि कोचहरूले त्यो अधिकार प्रयोग गर्न चाहनुभयो भने Naveen is open for steal and save.
White light. So Naveen, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
Thank you Voice of Nepal.
Thank you.
र कति माया लाग्दो,
मेकअप आएर हो कि
जे भए पनि अब भोइस स्टेजमा पुग्यौ, त्यही ठुलो कुरा हो। यहाँको साङ्गीतिक यात्रा अन्त्य होला, अन्त्य भएको छ होइन भोइस अफको। बाहिर दुनियाँको यात्रा फराकिलो छ, don't worry, राम्रो मेहनत गर्नुपर्छ, त्यही हो। शुभकामना दिन्छु आगामी दिनको लागि अब अझै पनि।
दुवैले बिगारे, दुवैले राम्रो गाए, दुवैलाई नयाँ गीत पर्यो। अनि अब दुइटै बराबर नै हुन्छ होइन, जो छान्दा पनि त्यस्तो त होइन। अब भाइ पनि नवीन पनि एकदमै माया लाग्दो क्या, एकदमै लभली, कस्तो क्युट, एकदमै इनोसेन्ट क्या नवीन। आउट नभइदिए हुन्थ्यो जस्तो लाग्ने।
कति माया लाग्दो के त्यो भाइ नवीन के कस्तो माया लाग्दो छ गाउनु।
होइन, त्यो नवीन यस्तो राम्रो थियो गाउन चाहिँ।
अनिलले राम्रो गायो, उसले पनि राम्रो गाएको हो, तर अलिकति राम्रो चाहिँ उसले गायो के।
नवीनले मेरो एक खालको होइन अझ ब्राइटनेस चाहिँ मैले उसको नै पाएर मैले यो डिसिजन चाहिँ एक खालको
हो, राम्रो थियो, राम्रो।
नै गरे हो।
सङ्गीतको यो महायुद्ध जारी नै छ। अरू ब्याटल हामी यहाँहरूको लागि राख्नेछौँ, but before that V for voice, V for Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
सुमधुर आवाजहरूसँगै आउने सपनाहरू र ती सपनाहरूसँग आउने अनगिन्ती परीक्षा। आज फेरि अर्को एउटा परीक्षा। हामी छौँ ब्याटल्सको डे 5 मा। Yes, ladies and gentlemen, Himalaya Television HD र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. सुरु गर्दैछौँ आजको ब्याटलहरू र आजको ब्याटलको लागि हाम्रा दुवैजना ट्यालेन्टहरू स्टेजमा आइसकेको छ र आजको ब्याटल रहेको छ टिम प्रमोदको ब्याटल।
Yunis Limbu. सबै ठाउँमा गीत गाउँदै सबैलाई चकित पार्ने युनिस लिम्बू सानै उमेरदेखि सङ्गीत प्रेमी हुन्। बाल्यकालमै देखिएको उनको गड गिफ्टेड आवाजले धेरैको ध्यान खिच्न सफल भएको छ। 20 वर्षीय युनिस झापाको भद्रपुरका हुन् र आगोको राप जीवन गीत मार्फत ब्लाइन्ड अडिसनमा 3वटा चेयर घुमाउन सफल भएका थिए।
अनि टिभी छ यहाँ होइन, अनि त्यो टिभीको उसमा चाहिँ तपाईँको ट्यालेन्ट को हो त्यो आउनुहुन्छ, तपाईँले आवाजले चिन्नु पनि सक्नुहुन्छ, नचिन्नु पनि सक्नुहुन्छ होइन।
हजुर। हजुर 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 हजुर
चिन्नु हो भने बेस्ट, नचिन्नु हो भने केही छैन, म को हो भनेर भनिदिन्छु।
हजुर हस् हस् सर, सर।
ल ल ल ओके, यहाँ प्ले गरिदिनु होला।
आगोको राप जीवन, आगैको ताप जीवन, जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयु नाप।
चिन्नु भयो? आवाजले चिन्यो चिनेन होला।
नै चिनेन सर।
उहाँको नाम चाहिँ युनिस लिम्बू हो।
हजुर। ए हजुर,
चिन्नु अब थाहा छ उहाँको भेट भएको छ?
ए हजुर हजुर हजुर, अडिसन दिँदा पनि भेट भयो।
ब्लाइन्ड एडिसनमा भेट भएको थियो।
हजुर।
उहाँको स्वर थाहा छ?
अब त्यसरी खुलेर चाहिँ हामी बोलेको छैनौँ एकअर्कालाई। त्यही अस्ति एकचोटि मात्रै भेटेको यहाँ ब्लाइन्ड अडिसन आउँदाखेरि, अनि त्यतिसम्म अब त्यति धेरै चाहिँ थाहा छैन उहाँको बारेमा।
के नि गेसेस थियो कोही पर्ला कि भनेर
मलाई त विक्रमजी पर्नुहुन्छ कि जस्तो लाग्दै थियो।
लाग्दै थियो।
हजुर।
ठिकै छ, तपाईँको भागमा उहाँ हुनुहुँदो रहेछ होइन?
हजुर, हस् सर।
म उहाँसँग भेटाइदिउँ?
हस्, हुन्छ, हस्।
भेटाइदिन्छु ल।
रूपेश कुमार। नेपालगञ्जका 21 वर्षीय रूपेश कुमारले बाल्यकालमै आँखाको अपरेसन जस्ता चुनौती पार गर्दै साङ्गीतिक यात्रालाई निरन्तर अघि बढाएका छन्। 7 वर्षदेखि होस्टेल जीवन बिताउँदै आएका रूपेशले ब्लाइन्ड अडिसनमा दुईवटा चेयर घुमाएर आफूलाई सशक्त प्रतिस्पर्धीको रूपमा प्रस्तुत गरेका छन्।
माछी लुक्ने तालको ल्याउ, आऊ बस मायालु एक निजी छु।
एकदम ठिक छ सर।
तपाईँको पेयरिङ को पर्नु भएको छ भनेर तपाईँलाई गेस छ, थाहा छ?
थाहा छैन।
थाहा छैन?
हजुर,
तपाईँको पेयर को हुनुहुन्छ भनेर गेस तपाईँ यहाँ अगाडि नै आइसक्नु भएको छ है। म के हात मिलाइदिन्छु ल। ल नाम भन्नु न त।
म रूपेश है।
रूपेश जस्तो लाग्यो भनेर।
हो, अब दुईजना पेयर हुनुभएको छ।
हजुर,
कस्तो लाग्यो युनिस, को पर्छ जस्तो लागेको थियो?
एकदम मलाई चाहिँ अब खोइ त्यस्तो सोच्नै सकेको थिइनँ, किनकि यो भनेको अब एकदम जो पऱ्यो नि एकदम टफ नै हो होइन, त्यही भएर यहाँ टफ हुनुहुन्छ होइन। मैले हेरेको थिएँ अब थुप्रै फोर चेयर टर्नहरू वालाहरू धेरै हुनुहुन्छ, थ्री चेयर त झन् लगभग मलाई लागेसम्म 50% नै थ्री चेयर टर्न हुनुहुन्छ, त्यही भएर एकदमै टफ, जो पऱ्यो नि एकदम टफसँग परिन्छ भन्ने सोचेर आएको थिएँ, तर योसँग परिन्छ भन्ने सोचेको थिइनँ।
हेलो, नमस्ते,
हेलो नमस्ते सर।
नमस्ते सर।
दुवैजना ठिक छ?
एकदम ठिक छ सर।
एकदम ठिक छ सर।
अब पेयरिङ पनि भयो होइन, अब गीत दिन्छु म, अनि गीत चाहिँ यहाँ मेरो हातमा छ, तर मैले कुन गीत दिन्छु भनेर म ओपन गर्छु ल। अनि रूपेशलाई कस्तो गीत पऱ्यो हुन्थ्यो जस्तो लागेछ? पप कि आधुनिक कि रक कि लोक कि त्यस्तो पर्छ जस्तो लागेछ।
मलाई चाहिँ सेमी क्लासिकल गीत पर्छ जस्तो लाग्दैछ। अब हेरौँ के हुन्छ।
अनि हाम्रो युनिसलाई?
मलाई चाहिँ दोहोरी पश्चिमेको टाइपको चाहिँ नपरोस्, अरू चाहिँ सकिन्छ जस्तो लाग्छ। पश्चिमको चाहिँ अलिकति गाह्रै हुन्छ, त्यही भएर।
ओके, तपाईँहरूले अब गीत सुनेको गीतै जस्तो लाग्छ।
हजुर।
अनि यो चाहिँ स्वप्न सुमन र समीर श्रेष्ठले गाउनुभएको छ।
ओ
याद भयो यो गीत भन्दा?
मलाई म अन्दाज लाउन सक्छु,
हजुर,
मलाई तिमी नै हो मलाई चाहिने जस्तो लाग्यो स्वप्न सुमन र हजुर
गाजल त्यो तिम्रो मेटाइदेऊ न।
ए त्यही सोचिरहेको थिएँ मैले।
हो,
यो मैले सुनेको गाना यो एकदम ऊ बेलाको चाहिँ एकदम चर्चित गाना नै हो, नसुन्ने कमै होला।
अब जस मैले सुनेकै गीत के अरे परेको छ होइन, स्वप्न सुमनले गाउनुभएको गाजल त्यो तिम्रो मेटाइदेऊ न भन्ने गीत परेको छ। जस म यसमा पनि एकदमै धेरै खुसी छु।
सुनेको गाना पऱ्यो भने चाहिँ अभियसली राम्रो फिल हुन्छ, गाउन सकिन्छ जस्तो लाग्छ भन्ने हुन्छ, किनकि लिरिक्स त अलिअलि याद पनि थियो तर प्र्याक्टिस चाहिँ छैन, त्यही भएर नसुनेको। अब चाहिँ अहिले चाहिँ वर्षमा तर पनि जस सकिन्छ भन्ने चाहिँ छ।
पहिला सुन्नु नि त दुईजनाको स्वर कस्तो म्याच हुँदो रहेछ गीतमा।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, चन्द्रमा आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
तिम्रो आँखा युनिस।
नढाकन मुहार श्रृङ्गारले, नढाकन मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
ओ my God, म त अहिले फ्यान भइसकेँ तपाईँहरूको त। कस्तो मिठो गाइदिनु हो सुरुमै है, सिकाउने बाँकी नरहने गरी गाइदिनु भयो त हौ।
तर अलिकति कन्फ्युज।
राम्रो गाउनुभयो, मलाई त बहुत मन पर्यो। तपाईँहरू दुवैजनालाई म्याच भएको छ यो गीत होइन। उहाँहरूको भोकल टेक्स्चर चाहिँ ब्लाइन्ड राउन्डमा सुनिसकेपछि यो टेक्स्चर भएकोलाई मैले अलिकति सफ्ट टाइपको भोकल दुवैजनाको अनि सफ्ट गीत खोज्दाखेरि मैले यो गीत चुज गरेको हो। उहाँहरूलाई दुवैजनालाई एकदम मजाले आउने, मेलोडी पनि आउने गीत र मजाले गाइदिनु भयो। अनि गाउँदाखेरि अप्ठ्यारो हो नि, एक इन्च जति यसै पछि सुरमा टाँसिए पनि सुरमा अप्ठ्यारो गाउन जिउले अप्ठ्यारो भने यतिको अवस्था हुन्छ है।
यो जर्नको गीत चाहिँ मैले फर्स्ट टाइम गाउँदैछु यसरी। अब अलिकति मलाई त एकदमै अलिकति च्यालेन्जिङ नै छ यो चाहिँ, तर पनि म सकेसम्म आफ्नो बेस्ट दिने कोसिस चाहिँ गर्नेछु। अब हेरौँ पछि अब कस्तो हुन्छ।
प्र्याक्टिसमा अलिकति कन्फिडेन्ट थोरै बढाएको थियो, तर अब स्टेज भनेपछि अलिकति खुट्टा मुटु हल्का त काम नै भइहाल्छ। जस अलिकति थोरै नर्भस छु र एक्साइटेड पनि छु।
स्लोमा क्या एडलिपमा गाजल त्यो तिम्रो गाउ त,
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ
हेर्न गीत छोडिदियो, गीत बिर्सिदियो, त्यसपछि हेर्न मन छ होइन कि हेर्न मन छ होइन, आफ्नो त्यसले फिल चाहियो, फिलले स्लोमा।
हस्की होइन सर?
अनि अर्को लाइन गाउ त त्यसपछिको,
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
त्यो एडलिप टाइपले ल।
त्यति।
लास्टमा सर?
लास्टमा। तर ठिक छ, तिमीले गाजल गर, उसले बाँधेको गर्छ है।
आशा यही हो सधैँ तिम्रो साथ पाउने।
यो पेयरको मिनिङ पनि धेरै छ, अर्थ पनि धेरै छ र वास्तविक ब्याटल पनि एकदमै राम्रो ब्याटल भएको छ र दुवैजनाले एकदमै राम्रो इम्प्रुभ गर्नुभएको छ। सिङ्गिङ वाइज पनि दुवैजनाको मेहनत एकदमै राम्रो देखिन्छ। मलाई 19-20 19-20 छुट्याउनै गाह्रो भइरहेछ। पाएँ भने दुवैजनालाई लानु पाए पनि हुन्थ्यो, नपाए पनि कस्तो भने एकदमै मिस हुने खालको, जो गए पनि त्यस्तो खालको छ र एकदम राम्रो ब्याटल भएको छ। अब प्र्याक्टिस अनुसार नै रियल ब्याटलमा चाहिँ सिङ्गिङ आयो भने यो one of the best battle हुन्छ।
अब आफूले चाहिँ सकेसम्म बेस्ट दिन खोज्ने हो, कस्तो हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। मेरो पर्फर्मेन्सले चाहिँ त्यो चाहिँ निर्धारण गर्छ।
मेरो टी सर्टमा चाहिँ भिक्ट्री लेखेको छ अरे, आज चाहिँ म जितेर आउने कोसिस गर्छु।
सो टिम प्रमोदबाट युनेश र रुपेश अलरेडी स्टेजमा आइसक्नु भएको छ। So Yunesh and Rupesh ready?
Ready.
Yes, ready sir.
Coach Pramod ready?
म एकदम रेडी छु।
So audience ready? So now let the battle begin!
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ।
नढाकन मुहार श्रृङ्गारले,
नढाकन मुहार श्रृङ्गारले,
चन्द्रमामा पनि दाग हुन्छ,
चन्द्रमामा पनि दाग हुन्छ।
भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने।
जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने।
छिछोलेर अन्धेरोलाई उज्यालो देखाउने चम्किला जुन गिरी झैँ आँखा।
गहिरो समुद्र भए जिन्दगी मेरो किनारा देखाउने तिम्रो हात।
सुरिलो त के छ र गीत मेरो,
सुरिलो त के छ र गीत मेरो,
जति तिम्रो आवाज हुन्छ,
जति तिम्रो आवाज हुन्छ।
आशा यही हो सधैँ तिम्रो साथ पाउने। जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, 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 तिमी हौ मलाई चाहिने।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो।
परवाह नगर यो दुनियाँको, तिमीमै बसेको छ दुनियाँ मेरो। जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने,
त्यति नै हो मलाई चाहिने।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न भन्छ।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ।
What a battle it was, Yunish and Rupesh. तपाईहरुलाई चारैजना कोचहरुले स्ट्यान्डिङ ओभेसन दिइराख्नु भएको छ।
ओके, thank you सबैजना कोचहरूलाई।
सो कोबाट सुरु गरौँ भइरहेछ मलाई। I'm going to start with Jojo.
It's beautiful. तपाईहरु दुवैजनालाई भगवानले यति मिठो आवाज दिनुभएको रहेछ है। यसलाई जोगाउनुहोस्, यसलाई अझै राम्रो बनाउनुहोस् हैन। अनि I think यहाँ जतिजना छ तपाईँको आवाजले छोएछ सबैलाई। I think coach Melina अलिकति भावुक हुनुभयो हैन, हामी सबैजना भावुक भयो। अनि गीत पनि एकदम मिठो गीत छान्नु भएको छ। अनि कोच प्रमोदलाई धेरै धन्यवाद। I love your voice, thank you. एकदमै मजा आयो। दुईटा युनिस र रूपेशलाई धेरै बधाई छ, धेरै शुभकामना छ। ब्युटिफुल.
Okay, Khem sir.
तपाईँले गीत गाउँदै गर्दाखेरि त्यहाँ त्यो एउटा शब्द थियो, चन्द्रमा पनि दाग छ।
तर आज तपाईँहरूको आवाजमा, तपाईँहरूको प्रस्तुतिमा, तपाईँहरूको सुन्दरतामा कुनै पनि दाग छैन है। यो ब्याटल हेर्दै गर्दाखेरि मलाई मेरो टिमको भाइलाई मैले सम्झेको छु, सिजन 6 process Pandey.
Process Pandey,
बाबुले मलाई एउटा शब्द भन्थ्यो कि मैले फिल गर्छु अडियन्सको माया, तर मैले अडियन्स देख्न सक्दिनँ, कसरी माया, कस्तो खालको माया दिइराख्नु भएको छ, कसरी कताबाट हेर्नु भएको छ मलाई, कसरी बुझ्नु भएको छ मलाई भन्ने हिसाबले मैले कोचसँग यत्रो सङ्गत गरेँ, कोचको भावना त मैले बुझेँ, कोचको माया त मैले बुझेँ, तर कोचको अनुहार मैले राम्रोसँग हेर्न पाएको छैन भनेर भन्नुहुन्थ्यो कि कहीँ कता त्यति सम्झना आए। उहाँले आज यो गीत गाउँदै गर्दाखेरि चाहिँ तपाईँको आवाजले, तपाईँको भावनाले सारा चिज देखेर गाए जस्तो मैले फिल गरेको छु। संसार देख्नेले मात्र संसार जित्दैनन्, संसार नदेख्नेले पनि यो संसार जितेको थुप्रै रेकर्डहरू छ। त्यो कारणले गर्दा पनि आजको प्रस्तुति असाध्यै राम्रो छ र बेस्टमा पनि बेस्ट आजको तपाईँको यो प्रस्तुति एकदमै बधाई अनि शुभकामना। धेरै धेरै अगाडि बढ्नुहोला, धेरै धेरै राम्रो गर्नुहोला, धेरै धेरै आशीर्वाद तपाईँहरूलाई।
Coach Melina.
हाम्रो कोच खेमले भन्नुभयो जस्तै उहाँहरूले पर्फर्म गर्नुहुँदाखेरि चाहिँ मैले पनि मेरो ट्यालेन्ट विकासलाई सम्झिएँ अनि त्यही भएर थोरै इमोसनल भयो, तर एकदम मैले कन्ट्रोल गरिरहेको छु। यहाँ एकदम घिटघिटो भइरहेछ मलाई, किनभने उहाँहरूले चाहिँ आज जुन हामी यो सेटमा छौँ तर सेटभन्दा बाहिर अर्कै संसारमा पुर्याइदिनु भयो दुवैजनाले हामीलाई चाहिँ होइन। दुवैजनाको स्वर एउटै लेभल, एउटै सिङ्गिङ स्किल प्लस भोइसको टेक्स्चरदेखि लिएर सबै कुरा पर्फर्मेन्स वाइज होइन, सबै कस्तो एकदमै राम्रो गर्नुभयो नि त, एकदमै मजाको छ। आज जे जस्तो भए पनि तपाईँहरू बाहिर गएर चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई नभुल्नु होला, नछोड्नु होला। र अब टेक्निकल कुराहरू गर्नुपर्दाखेरि उहाँहरूले त्यो हार्मोनाइज पार्टहरू एकदमै मिठो गर्नुभयो। जबकि हार्मोनाइज पार्ट गर्दाखेरि को त्यो माइक प्लेसमेन्टहरू छ नि, त्यो पनि एकदमै मजाको देखिरहेको थियो, राम्रो गरिरहनु भएको थियो। हाई गाउँदाखेरि कहाँनिर माइक राख्ने, लो गाउँदाखेरि कहाँनिर माइक राख्ने भन्ने कुरा, टेक्निकल कुराहरू पनि उहाँहरूले चाहिँ मजाले फलो गर्नुभएको थियो। So performance wise, vocal wise, everything दुवैजनाको 100 100 लेभलमा छ। अल the very best भन्न चाहन्छु दुवैजनालाई।
Okay, finally coach Pramod, कस्तो गयो त आज टिम प्रमोदको यो ब्याटल?
कतिपय कुराहरू शब्दमा व्यक्त गर्न सकिँदैन, शब्दहरू अपुरो हुन्छन्, अधुरो हुन्छन्। यो प्रस्तुति त्यस्तै एउटा प्रस्तुति हो जो धेरै लाखौँ मिलियन्स अफ वर्ड्स, अनगिन्ती शब्दहरूले पनि अधुरो अपुरो हुन्छ, त्यस्तो खालको प्रस्तुति थियो आज। कोचेसहरूले भनिसक्नुभयो, मसँग भन्ने शब्द त्यति धेरै छैन। मिठो गाइदिनु भयो, यो माहौल बनाउनु भयो, आफ्नो ठाउँबाट यति सक्दो कोसिस गरिदिनु भयो। मलाई लाग्थ्यो कि काहीँ म वरिड भइरहेको थिएँ कि कतै मिस्टेक होला, एकजनाबाट मिस्टेक होला कि कतै केही काहीँ चिप्लेला कि भन्ने थियो। जुन कुराहरू भनिएको कुराहरू पनि यस्तो मजाले कपी गरेर, यस्तो मजाले सुनेर, यस्तो मजाले त्योलाई फलो गरेर गाइदिनु भयो दुवैजनाले। सङ्गीत साधना हो, तपस्या हो, तपस्या गर्ने तपस्वीहरू हो उहाँहरू दुईजना। यो तपस्याले मात्रै, यो एउटा साधना र डेडिकेसनले मात्रै यो गायकी पेस गर्न सक्छ। त्यो पनि ब्याटल राउन्डमा कि म कहीँ आउट हुन्छु कि म आउट हुन्छु कि भन्ने डर र त्रासको बिचमा यति सुन्दर प्रस्तुति दिनुभयो। Thank you. मलाई समेत म एकदमै भावुक भएँ उहाँहरूको प्रस्तुतिमा। मलाई लाग्छ अडियन्स, श्रोता, दर्शकबिनहरू उहाँकोबाट एकदम सन्तुष्ट हुनुभएको छ र उहाँलाई धेरै माया, धेरै आशीर्वाद मेरो मात्रै होइन सबैको, अहिले संसारबाट जहाँ हेर्दै हुन्छ सबैको प्राप्त होस्। खुसी छु म एकदम। Thank you.
अब गाह्रो डिसिजनतर्फ लाग्नुभन्दा अगाडि अरू कोचहरूबाट उहाँहरूको विचार बुझौँ। Coach Raju, who would you pick?
मलाई दुईजनै अति मन पर्यो, तर म अहिले एकछिन यता के भन्छ युनिसतिर जान चाहेँ।
Coach Khem, कसलाई पिक गर्नुहुन्छ?
अहिलेलाई चाहिँ म RY Rupesh.
Coach Melina.
दुवैजनाको एउटै लेभलको छ, तर अहिले सजेस्ट गर्दा चाहिँ म युनिसतिर जान चाहेँ।
Okay, Rupesh and Yunis, कोचहरूले आफ्नो विचार राखिसक्नुभयो। अब हामी लाग्दैछौँ तपाईँहरूकै कोच, कोच प्रमोदको निर्णयतर्फ। अब हेर्नु छ कोच प्रमोदले रुपेश या युनिस कसलाई लैजाँदै हुनुहुन्छ त टिम प्रमोदलाई प्रतिनिधित्व गर्दै नकआउटमा। पालो अब निर्णयको।
तपाईँहरू दुवैजनाको एनर्जी, दुवैजनाको साथ, दुवैजनाको माया, दुवैजनाको एफोर्ट र दुईटा शरीर नभए पनि एउटै शरीरले एउटै शरीर बनेर अगाडि जाँदै हुनुहुन्छ, एउटै आवाज बनेर अगाडिको राउन्डमा जाँदै हुनुहुन्छ जो गए पनि भन्ने सम्झिदिनु होला। र म गइनँ भने पनि मेरो साथी जाँदैछ त्यहाँ, म पनि सँगसँगै गइरहेको छु भन्ने सम्झिनु होला। र त्यही आधारमा म योचोटि नकआउटमा योचोटि नकआउट राउन्डमा म युनिसलाई लिएर जान चाहन्छु।
बधाई छ युनिस, टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ डेनमार्कको तर्फबाट गिफ्ट ह्याम्पर पनि। बधाई छ यहाँलाई फेरि। उहाँहरू एकैछिन आउँछु म, युनिसलाई छोडेर आउँछु। कम कोच खेम र यसगरी कोच राजुको स्टिल सकिसकेको छ भने तपाईँ टिम प्रमोदबाट हुनुहुन्छ र कोच प्रमोदको सेभ पनि सकिसकेको छ। मात्र तपाईँलाई स्टिल गर्ने अधिकार कोच मेलिनामा छ। So coach Melina, he is open for steal. कुनै पनि बज हिट भएन, यो अर्थमा हामी यो बुझ्न सक्छौँ। रुपेश, तपाईँको the voice of Nepal season 7 को यात्रा ब्याटलमा आएर टुङ्गिँदैछ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि जस म यहाँसम्म आउनु नै मेरो एकदमै एकदमै ठुलो कुरा हो। यो यात्रा हो, अब भोइसको यात्रा मात्रै टुङ्गिएको हो यहाँसम्म मेरो। अनि अझै बाँकी नै छ, अझै लामो जीवन छ। सो सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो म्युजिसियन दाईहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो कोच प्रमोद सर, अनि त्यसै गरी Raju sir, Melina ma'am, Khem sir, उहाँहरू सबैजनालाई, उहाँहरू चारजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Okay, so thank you.
Okay है, ह्याप्पी हुनुपर्छ।
Rupesh, म कोच राजु।
ओके, यो यात्रा हो, यहाँसम्म आए पनि यत्रो यो पर्फर्मेन्स, एक ब्युटिफुल पर्फर्मेन्स गरेको छ। यात्रा म सँगै साथमा छु। ओके, हुन्छ
ल, एकदम धेरै शुभकामना। स्टिल गर्ने पावर भएको म स्टिल गर्थेँ, तर स्टिल गर्नु नसकिने केही छैन होइन। सक्यो भने म आफै तिमीलाई एकदम तिम्रो आवाज आज मैले मजाले सुन्न पाएँ भन्नाले दुईजनासँग सिङ्क भएको होइन। अनि त्यसले गर्दाखेरि now I know like what kind of song fits you होइन। त्यसले गर्दाखेरि एउटा गीत तपाईँको लागि मैले रेकर्ड गरिदिने भएँ है। सकेसम्म I try my best, म आफै बनाउने कोसिस गर्छु, भएन भने पनि जसले बनाए पनि तपाईँको लागि मैले रेकर्ड गर्ने भएँ, रेकर्ड गरिदिने भएँ र एउटा सानो भिडियो बनाइदिन्छु म है। अब अनि धेरै शुभकामना, लभ you है त, ठुलो मन गरेर जाने हस्। ल okay Rupesh,
All the very best, Rupesh. All the
Okay, thank you very
Thank you ma'am.
very best.
much. एकचोटि जोरदार तालीले बिदाई गरौँ रुपेशलाई।
ल।
अनि ठिकै छ।
होइन होइन, के छैन, फेरि ट्राई गर्नुपर्छ।
यहाँसम्म पुग्नु खुसी छ नि है। अनि अब फेरि राजु सरले गीत रेकर्ड गराइदिनेवाला हुनुहुन्छ।
ब्याटल हो, अब एकजना त लानै पऱ्यो। फेरि पनि कस्तो माया लाग्दा क्या, शान्त एक खालको भावुक नै बनायो क्या।
भनेकै हो मैले।
त्यो उसलाई पनि त्यो हुँदो हो।
आवाजहरूको महासङ्ग्राम, the battles जारी नै छ। यस लेडिज एन्ड जेन्टलमेन, अहिले भने Vivo Voice Vivo Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner,
Flooring partner,
Voting Partner. Supported by
आवाज आवाज बीचको भिडन्त, यो हो battles. Yes ladies and gentlemen, हामी छौँ हिमालय टेलिभिजन HD र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा र यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, sponsored by Bambino Soup. र अबको ब्याटल रहेको छ टिम राजुको ब्याटल।
Rachana Tamang. Day care सेन्टरमा वृद्धहरूसँग माया, ममता र सङ्गीत सँगै बाँडिरहेकी रचना तामाङ ब्लाइन्ड अडिसनमा चारवटा चेयर घुमाउन सफल भएकी थिइन्। दोलखाकी रचना तामाङ ब्याटलमा आफ्नो कस्तो प्रभाव छोड्न सफल हुन्छन् हेर्न बाँकी नै छ।
नमस्ते सर,
हेलो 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 हेलो, नमस्ते। यता है, हजुर।
सन्चै हुनुहुन्छ?
ओके, को पर्छ जस्तो लागिरहेछ?
खै त्यस्तो ठ्याक्कै चाहिँ अहिले नै थाहा चाहिँ छैन, तर मनोमित पर्छ कि जस्तो चाहिँ लागिरहेको छ।
हो, मनोमित पर्छ जस्तो लागिरहेछ। तपाईँले भनेको पनि हुनसक्छ, तपाईँले सोच्नु भएको पनि हुन्छ, नसोचेको पनि हुनसक्छ। सो यहाँ डेनभरको यो छ होइन, यसमा चाहिँ तपाईँले घुमाएर हेर्न सक्नुहुन्छ को पऱ्यो भने।
हजुर। उहाँको नाम चाहिँ म कन्फ्युज भएँ नि।
ओङमो है।
हजुर हजुर,
सो एक्साइटेड है?
एक्साइटेड।
तपाईँसँग परेको छैन ओङमोलाई थाहा छैन होइन, त्यसले गर्दाखेरि उसलाई पनि बोलाउँ।
हजुर हजुर।
सो तपाईँ यतै फर्किनु। सो उसलाई अब उसको रियाक्सन हेरौँ है त, हुन्छ? राइट, ल ओके। होइन होइन, यता फर्कनु।
ओके
ए या अलिक सरप्राइज दिनु पऱ्यो नि त है।
ए हजुर।
ओके, ल आउनुहोस्।
ओङमु शेर्पा। सडक दुर्घटनामा सानै उमेरमा बुवा आमा गुमाएकी ओङमुको सहारा अहिले सङ्गीत नै हो। मावलीमा सम्बन्ध र सङ्गीत सँगै अगाडि आइरहेकी ओङमुले ब्लाइन्ड अडिसनमा दुईवटा चेयर घुमाउन सफल भएकी थिइन्।
जाने भए मलाई पनि साथै लैजाउन, साथै लैजाउन।
नमस्ते
हेलो हेलो हेलो, नमस्ते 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 ओङमो बहिनी। ल एकछिन बख, एकछिन बख। ओके, चिन्छ? हेर त, चिनेन है। अनि को पर्छ जस्तो लागिरहेछ?
सौम्या।
ल अब हेर त, फर्क त, अब को पऱ्यो हेर त।
हेलो।
मैले चाहिँ सौम्या होला सोचेको थिएँ, किनकि उहाँको र मेरो भोइस टोन एउटै एउटै छ, सायद त्यस्तो लागेको थियो। नसोचेको भए खुसी लाग्यो, नयाँ मान्छेसँग चिनजान पनि भयो।
रचना र ओङमोलाई पेयरिङ गर्नुको एउटा रिजन चाहिँ के भने दुईटाको आवाज लगभग लगभग उस्तै उस्तै भएको हुनाले र गायन शैली दुईजनाको फरक जनरको भए पनि दुईटाको सम्मिश्रण चाहिँ कस्तो हुन्छ म एक्सपेरिमेन्ट गर्न चाहन्थेँ, त्यसैले चाहिँ दुईजनालाई पेयरिङ गरेको। कतिको एक्साइटेड छ त है?
एक्साइटेड।
सो दुईजनालाई गुड लक, दुईजनाले एकदम
हजुर, thank you so much.
Thank you.
राम्रो गर्ने। तपाईँहरू दुईजनालाई मैले एउटा गीत सोचेको छु है त।
सायद मेरै जनरको पऱ्यो भने चाहिँ सजिलो हुन्छ भन्ने हो। पप रक भयो भने चाहिँ मलाई अलिक सजिलो हुन्थ्यो भन्ने हो।
दुईजना मेरो चेलीलाई मैले हाम्रो मित्र सबिन राईको गीत तिमी नै हो भन्ने थिएँ, किनभने यो आवाज यो फिमेल भर्जनमा कहिले पनि सुन्ने अवसर जुरेको थिएन र दुईजनाको आवाजलाई एकदमै म्याच हुन्छ जस्तो मलाई फिल भएर मैले दिएको।
तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
मलाई
तिमी नै हौ।
पालो पालो गर्दा एकचोटि।
तिमी नै हौ।
अनि हामीले पियानो सेसनमा चाहिँ प्र्याक्टिस गर्ने बेला Rachana was very much confident, एकदमै उहाँको कन्फिडेन्स लेभल एकदम हाई थियो भने अङ्मु बहिनी पनि गाउनु त एकदम मिठो गाउनुभयो, तर उहाँलाई अलिकति कन्फिडेन्ट हुनुहुन्थ्यो होइन। तर पनि I hope अब जुन बेला हामी प्र्याक्टिस गरेर स्टेजसम्म जान्छौँ त्यतिखेर दुईजनाले स्टेजमा एकदमै बिग ब्याङ रकिङवाला हुनेछ।
मलाई तिमी नै हौ, तिमी नै हौ।
मलाई अलिकति डर थियो अब छोरी मान्छेको भोइसमा अब कस्तो सुन्छ, प्लस धेरै त्यो अब हाई छ होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो होला जस्तो सुनेको थिएँ, तर it's sound एकदमै ब्युटिफुल, एकदमै राम्रो सुनेको छ। अनि मलाई अब त्यो दिन कस्तो होला भन्ने म आफैलाई पनि डर छ, तर मलाई पूर्ण विश्वास छ कि मेरो दुईवटा चेलीहरूले यो गीतलाई र यो मञ्चलाई एकदमै धेरै न्याय दिनेछ। ओके, राम्रो भयो होइन, तर अलिक के भन्छ दुईजनाले अलिक मजाले दिनु पर्यो।
एकदम एक्साइटेड भइरहेको छु अनि नर्भस पनि भइरहेको छु, अनि अब के हुन्छ होला भनेर।
होप चाहिँ गरिरहेको छु कि राम्रो पर्फर्म गर्न सक्छु भनेर, अनि हामी दुईजनाले बेस्ट नै गर्छौँ होला।
Be Vaseline ready.
Team राजुको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउनुहुन्छ, let's welcome Angmo Sherpa. र अङ्मुसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Rachana Tamang. So Angmu and Rachana ready?
Yes.
Coach ready?
Yes.
Audience ready? ल सँगै जाउँ है त। So now let the battle begin!
Ticket लाग्यो है हजुर, ल दुईजना नानीहरूलाई।
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई।
जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ,
तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
Rachana, Team Raju. Wow, what a battle it was.
Well done.
म कोच प्रमोदबाट स्टार्ट गर्न चाहे, कस्तो थियो आज टिम राजुको यो ब्याटल?
अब दुईजनाले नै तिमी नै हौ तिमी नै हौ भनिरहनु भएको छ है। अब खास जो जसले चाहिँ कसलाई चाहिँ कसको आवाज सुन्नुहुन्छ त्यो जो जसले एकछिनमा भन्नुहुन्छ। तर मलाई लागेको चाहिँ दुवैजनाले स्लोली स्टार्ट गर्नुभयो, एउटा माइल्ड स्टार्टबाट स्टार्ट गर्दै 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 अनि तपाईँहरू बिस्तारै अझै खुल्दै जानुभयो अनि इन्डिङ यसरी ग्राफ यसरी बढ्दै थियो। दुईजनाको कलाब जस्तो पनि हो, ब्याटल पनि हो, मिठो थियो। रचनाको पनि टोन मिठो रहेछ। अनि हाम्रो ब्युटिसियन होङमु, उहाँ त अब उहाँको एकदमै राम्रो छ अहिले।
Thank you sir, thank you,
अनि यता भोइसमा आएर
सबै जानु भएको छ कि क्या हो कपाल बनाउन दादा?
बिजनेसमा कुनै कमी त आएको छैन नि? छैन। ओके, झन् झन् फलोस् झन् फुलोस्।
झन् बिजनेस बढेको छ अरे अहिले।
अनि ओङमु अनि रचना दुवैजनालाई अल the best. बाँकी त जो जोको हातमा छ।
thank you, thank you sir.
Coach के कस्तो थियो त टिम राजुको यो ब्याटल?
एकदम मजा आयो तपाईँको त्यो आवाज, तपाईँको यो गायकी सबै ओभरअल सबै एकदम मजा आयो। जो जो बधाई छ हजुरलाई र हजुरलाई बधाई छ।
Thank you.
दुई नारीको यो शक्ति कस्तो रह्यो त कोच मेलिना?
दुवैजनाको उस्तै लाग्यो मलाई, राम्रो लाग्यो। रकिङ पर्फर्मेन्स, ब्युटिफुल पर्फर्मेन्स, दुवैजना फ्लो आफ्नो फ्लोमा बगिरहनु भएको थियो, दुवैजनाको पावरफुल भोइस लाग्यो, राम्रो लाग्यो। दुवैजनालाई अल the best.
जोजो कस्तो गयो त आज टिम राजुको यो ब्याटल?
मिठो गाइदिनु भयो, एकदम जोसका साथ, एकदमै यो गीतलाई जुन हिसाबको एउटा एनर्जी चाहिन्थ्यो त्यो एनर्जी तपाईँले निभाउनु भयो र दुईजनाको भोइसको टेक्स्चर फरक फरक छ। जति प्र्याक्टिसमा राम्रो गर्नुभयो आज त्योभन्दा 10 टाइम्स राम्रो गर्नुभयो। सो मलाई एकदमै खुसी लाग्यो। दुईवटा चेलीलाई एकदमै धेरै धन्यवाद, एकदमै धेरै बधाई छ अनि गुड लक दुवैजनालाई।
Thank you sir.
हजुर।
ओके, तपाईँहरूको कोचको डिसिजन लिनुभन्दा अगाडि म सोध्न चाहेँ कोच प्रमोदलाई, यता या यता, ओ या आर?
अर ओआर अर जसले पनि हुन्छ होइन। अब यता कहिलेकाहीँ गइरहनु पर्यो मेकअपको लागि भने यता लिँदा पनि हुन्छ, मेरो जस्तै कपाल भएको रोज्नु पऱ्यो भने यता लिँदा पनि हुन्छ होइन। तर पनि अहिलेलाई बाँकी त जो जोकै हातमा छ, हाम्रो केही चल्दैन। रचना ओङमु केही हामीले भनेको केही नसुन्नु को भन्ने मलाई ठिक छ, ओङमु लानुहोस् न त।
कोच के ओङमो या रचना?
Thank you sir.
कोच प्रमोद ओङमुतिर जानुभयो, म रचनातिर जान्छु।
ओके कोच मेलिना कसलाई लिएर जानुहुन्छ त?
Rachana.
Thank you ma'am.
ओङमु या रचना? अब हेर्नु छ टिम राजुलाई रिप्रेजेन्ट गर्दै नकआउटमा को जाँदै हुनुहुन्छ। जोजो, it's time for decision.
यस्तो नआए नि हुन्थ्यो नि, हेरी पर्फर्म गरेको हेर्नु मात्र पायो भने मजा आउँथ्यो कि है। दुइटै मेरो उत्तिकै प्यारो हो, कसैले पनि यसलाई अन्यथा नलिनु, किप वर्किङ हार्ड। अनि तपाईँहरू दुईजनालाई मध्येमा मैले लानु पर्दा आज चाहिँ अगाडि बढाउन चाहन्छु म। Okay, I'm gonna go with Rachana.
Congratulations Rachana, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ कोको कोलाको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
Thank you sir.
कङ्ग्रेचुलेसन। सो अङ्मु, आस अझै पनि मरेको छैन। तपाईँको कोचको सेभ सकिए तापनि बाँकी दुईजना कोचको स्टिल अझै पनि बाँकी छ। So coach Pramod and coach Melina, अङ्मुलाई तपाईँ आफ्नो टिममा लिन चाहनुहुन्छ भने she is open for steal. Well Angmo, तपाईँको कोचसँग रहेको सेभको अधिकार सकिसकेको छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
Thank you so much, specially हाम्रो राजु सरलाई। यहाँ आउनु नै सबैभन्दा ठुलो कुरा हो। एकदम खुसी छु। यति नै।
She is very positive, so I want to give you a positive hug है त। Come on.
Thank you.
मेरो चेलीलाई राम्रो राम्रो गर्नुहोस्।
के भन्छ, गगालाई खुसी बनाउनुहोस्। ल
हस्, बिदा हुँदाखेरि यति धेरै खुसी भएर गएको पहिलोचोटि देखिरहेको छु मैले, साँच्चै नै हो, एकदमै हो, रुनु नपरेको छैन आजै हो।
पहिलोचोटि सबैले
Best wishes Ongmu, best wishes.
thank you Ongmu.
सरलाई पनि धेरै धेरै धन्यवाद है।
आइया
बधाई छ जो जो
गाह्रो छ, गाह्रो छ, गाह्रो छ भाइ, के गर्नु
ब्याटलभरि रुँदै जाने, के अरे रुँदै चाहिँ ब्याटल सघाउनु पर्थ्यो। आज पहिलोपटक होला यो।
हो।
अलि प्रायः ट्यालेन्टहरू रोइहाल्छ नि त।
अब झन् नकाट्नु, झन् गाह्रो।
अङ्गुबु चाहिँ एकदम मजाले कस्तो हँसमुख के।
अरू ब्याटल हामी यहाँहरूको लागि राख्नेछौँ, but before that V for voice and V for Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
दुई आवाज बीचको महासङ्ग्राम ब्याटल्स जारी छ। Welcome back, yes ladies and gentlemen, Himalaya television HD race the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ। Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver, co sponsor by Bambino soup. अबको ब्याटल टिम मेलिनाको ब्याटल।
ओके, म चाहिँ एकदमै धेरै एक्साइटेड भइसकेको छु झन् झन् होइन। सो नेक्स्ट पेयरिङको लागि म बोलाउन चाहन्छु अर्को ट्यालेन्ट, आउनु होला प्लिज।
Samir Rai. Nepal आर्मीमा कार्यरत समीर राई आफ्नो व्यस्त जीवनबाट केही समय निकालेर सङ्गीतमा पनि समय दिने गर्छन् र उनले ब्लाइन्ड अडिसनमा 3वटा चेयर घुमाउन सफल भएका थिए।
म्याम नमस्ते।
नमस्ते, how are you? अब चाहिँ तपाईँको जो कम्पिटिटर अहिलेको लागि जो ब्याटल तपाईँले गर्नुपर्ने हुन्छ उहाँको फेस चाहिँ त्यहाँनिर यस्तो दबाइदिनु त।
हजुर, मेरै जर्नाको रहेछ एकदम।
हो
बेगेन्द्र, उहाँ बेगेन्द्र हुनुहुन्छ। एउटै जर्नाको दुईजना पढ्दाखेरि चाहिँ अब सजिलो हुन्छ।
ओके, तपाईँहरूको ब्लाइन्ड अडिसन हेरेरै मैले चाहिँ अब तपाईँहरूको पेयरिङमा चाहिँ दुईजना अब उस्तै उस्तै लेभलको होइन, एउटै गाउने खालको राख्दा अझै इन्ट्रेस्टिङ होला कि भनेर तपाईँहरूलाई राखिदिएको छु। ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी छु म्याम एकदम।
ओके, एउटा यसो गरौँ न त, अब तपाईँको पेयरलाई सरप्राइज दिउँ होइन, तपाईँ चाहिँ गएर लुकेर बस्नुहोस् होइन, म उहाँलाई बोलाउँछु।
बगेन्द्र बुढा। अछामका बगेन्द्र सानै उमेरबाट सङ्गीतमा अब्बल थिए। काठमाडौँ बसाइसँगै अहिले सङ्गीतलाई पनि अगाडि बढाइरहेका उनी गायन कलामा मात्र होइन, सङ्गीतका अरू विधामा पनि उत्तिकै अब्बल छन्।
सिकेको छुइनँ भन्नुभयो अनि यो गीत यति इजी तरिकाले गाउनुभयो कि
के भन्नु र खै, म त तपाईँलाई चाहन्छु।
यो त 4 चेयर टर्न होल्डर हो,
हो, यो त हो फोर चेयर टर्न हो, यो त एकदम राम्रो हो।
4 चेयर टर्न हो नि यो। यस्तो ट्यालेन्ट, यस्तो गीत यस्तो गाएको छ।
अरे वाह बेगेन्द्र, के छ?
ठिक छ, नमस्ते।
नमस्ते, ठिक छ, आराम हुनुहुन्छ?
हजुर एकदम।
त्यहाँनिर गएर टच गरिदिनुहोस्, यो खुल्छ।
I'm happy that म अब उहाँसँग पनि केही कुरा सिक्न पाउँछु भनेर।
सो त्यही नै हो, नयाँ नयाँ एक्सपिरियन्स लिन पाउँछु भन्ने मात्रै सोचेको थिएँ, अरू केही पनि थिएन।
ओके, तपाईँहरूको लागि गीत रेडी भइसकेको छ है। गीत हेरौँ न त है कुन परेको छ तपाईँहरूलाई।
अब सुरुमा त क्लासिकल गाएको हो, अब पछाडि पनि मलाई क्लासिकलै पर्छ भन्ने चाहिँ मैले सोचिराखेको थिएँ।
नयाँ ट्राई गर्नु चाहिँ मन थियो, तर ठिक छ, मलाई मनपर्ने गीतहरू नै परेको छ।
बेगेन्द्र र समीरलाई चाहिँ मैले स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको मेरो आँखालाई राख्ने बोलको गीत दिएको छु। यो पनि एकदमै टफ सङ परेको छ उहाँहरूको लागि। मेरो आँखालाई राख्ने फुलबारी छैन।
मैले नारायण गोपालको अरू गानाहरू चाहिँ धेरै सुने हो, तर यो गानालाई चाहिँ मैले अलिक कम मात्रामा सुनेको कारणले केही गाह्रो त होला, तर म त्यो कुरालाई चाहिँ राम्रो गर्नेछु भन्ने चाहिँ लागेको छ।
मेरो आँखालाई राख्ने फुलबारी छैन। यसमा चाहिँ धेरै कुराहरू एकदम सिक्नुपर्ने रहेछ भन्ने चाहिँ मैले सुनिसकेपछि थाहा पाएँ र त्यही चिजले मलाई अझै धेरै कुरा सिकाउँछ जस्तो लागिरहेछ।
अलिकति फास्ट गरौँ ल।
मेरो आँखालाई राख्ने फुलबारी छैन।
यसै पनि टफ गीत हो र उहाँहरूले एकैछिनको प्र्याक्टिसमा त्यतिको गाउनु धेरै ठुलो कुरा हो।
पहाड भन कि मधेस भन, घुमेकैमा पनि
राम्रो लाग्थ्यो, तर फुल्ली चाहिँ सुनेको थिएन। अनि अहिले चाहिँ अब यो गीत आफैलाई पढ्दाखेरि चाहिँ अब जस कस्तो गाइन्छ त, कस्तो गाउँछु त भन्ने चाहिँ मनमा खुल्दुल त छ नै।
तिम्रो दोकानमा राखौँ कि।
स्केल ठिक छ है?
मेरो
ठिक छ, ठिक छ,
ठिक छ बेगेन्द्र, ठिक छ है? स्केल ठिक छ, बढाउनु पर्छ घटाउनु पर्छ?
ठिक छ, ठिक छ म्याम, एकदम एकदम ठिक छ, पर्दैन म्याम।
नो, ठिक छ बेगु, ठिक छ है।
ठिकै छ होला, ठिकै छ।
ओके, ल एकदम ठिक छ, मजाले गर्नुभएछ तपाईँहरूले। पियानो सेसनमा उहाँले जुन तरिकाले गाउनुभयो म खुसी छु र बेगेन्द्रलाई थोरै थोरै अलिकति प्रब्लम भएको छ, उहाँलाई पनि म सिकाएर एउटै लेभलको बनाउने तयारीमा लाग्नेछु।
मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो मुहारमा बाँधौँ कि।
त्यहाँ बिग्राछ है। आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि
राखौँ।
एकचोटि तपाईँ गाउनु त थोरै, यतिकै गाउनुहोस् त।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि।
बारी छैन, तिम्रो मुहारमा राखौँ कि। तिम्रो मुहारमा नगर्ने कि, तिम्रो मुहारमा राखौँ कि।
ए मुहारमा राखौँ कि, मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो।
बिटमै हानिदिनु ल, अफ भन्दा बिटमै राम्रो छ है। राख्ने तिम्रो मुहारमा राखौँ, ग्याप नराखौँ।
ए ओके ओके, त्यो ग्याप चाहिँ नराख्ने।
मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि।
यो गीतमा कस्तो छ भने एकजनाको भोकल पावरफुल छ, एकजनाको एकदमै सफ्ट छ। त्यो एकजना सफ्ट अलिकति सानो सुनिने, पावरफुल अलिकति ठुलो सुनिने, त्यो ब्यालेन्स चाहिँ अलिकति मिलिरहेको छैन दुईजनाको। तर गायकी वाइज चाहिँ फेरि दुवैजना एकदमै खुङ्खार हुनुहुन्छ। अब टुगेदर है।
बाँकी छ यही मन, छ
बाँकी छ यही मन,
ये बाँकी छ यही
मन। यस, त्यति भएपछि भयो।
डबल त्यो अगाडिकोमा चाहिँ उठाइमा तपाईँको राम्रो छ।
तर त्यो अफमा चाहिँ अलिकति याद गर्नु, अनि कुनै कुनै छ एउटा, त्यो चाहिँ म पछि फेरि प्र्याक्टिसमा गरिहाल्छु। आजलाई ठिक छ, ल thank you. थोरै थोरै केही कुराहरू मिलिरहेको छैन, त्यसमा चाहिँ थोरै वर्कआउट गर्नुपर्ने हुन्छ। बाँकी त दुईजना एकदमै राम्रो सिङ्गर्स हुनुहुन्छ, सो यो पनि इन्ट्रेस्टिङ हुन्छ भन्ने मैले आशा गरेको छु।
प्र्याक्टिस राम्रो भएको छ हामी दुईजनामै भन्नुपर्छ। आफू अगाडि नै जान्छु नै भन्ने सोचिन्छ र लागि पनि रहेछ। अब हेरौँ स्टेजमा के हुन्छ।
खासै अहिले भन्न सकिँदैन के हुन्छ कि हुँदैन अगाडि, तर जस्ट बेस्ट दिने चाहिँ ट्राई गर्छु।
टिम मेलिनाको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Begendra Purna.
बेगेन्द्रसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ Samir Rai. So Begendra and Samir दुवैजना तयार हुनुहुन्छ?
Ready sir.
So now let the battle
begin! Swiss Swiss. Begu, Samu, all the very best. राम्रोसँग गाउनु है।
मेरो आँखामा राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि।
मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि।
मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि।
पहाड भना कि मधेस फाट घुमेकैमा पनि, वैशाख भना कि पानीको रिमझिम रुझेकैमा पनि,
त्यसरी पनि जीवन झुल्छ जसरी फुल्छ वन।
बढ्नलाई बाँकी रहेन केही, बाँकी छ यही मन, बाँकी छ यही मन।
मेरो यही मनलाई राख्ने घुम्ती घर छैन, तिम्रो दोकानमा राखौँ कि।
मेरो आँखालाई राख्ने।
उदास भन कि खुसी भन कि भएकैमा पनि, राम्रा नराम्रा दुवै नै थरी भएकैमा पनि।
जता नै पानी जीवन फुल्छ जसरी फुल्छ फुल।
मायालु मात्र बेग्ला र बेग्लै मायाको एउटै फुल,
मायाको एउटै फुल। मेरो मायालाई राख्ने झ्यालखाना छैन, तिम्रो नजरमा राखौँ कि।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि।
मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि। मेरो आँखालाई राख्ने।
Begendra and Samir, Team Melina. कस्तो थियो त आज battle? I'm going to start with Coach Pramod.
पहिला चाहिँ तपाईँहरूले कस्तो गाउनु भन्दा पनि कसरी गाउनुभयो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। स्पेसली समीरलाई यो गीत कसले गाउनुभएको थाहा छ?
स्वर सम्राट नारायण गोपाल सरले गाउनुभएको।
उहाँले गाउनुभएको गीत एउटा गीत गाउनलाई साधना गर्यो भने पनि, एउटा गीत प्र्याक्टिसै मात्रै गरेर बस्यो भने पनि एउटा मान्छेको आधा साधना पुरा हुन्छ क्या। एउटा गीत मात्रै गर्यो भने तपाईँ आधा चाहिँ तपाईँ भरिसक्नुहुन्छ क्या। उहाँको पछ्याउँदै पछ्याउँदै लाखौँ दर्शक, लाखौँ म्युजिसियन, लाखौँ सङ्गीतकर्मी, लाखौँ हजारौँ सिङ्गरहरू हिँडिरहेका छौँ, हिँडिरहेका हुनुहुन्थ्यो पहिला पनि, पछि पनि आउने पनि त्यही पछ्याउँदै हिँड्ने हो नि त। अनि उहाँको सिङ्गिङ, उहाँको गायकी भएको गीत गाउँदाखेरि चाहिँ त्यो रमाइलो गीत त छ, मुडमा त जाने हो, तर त्यति साह्रो अडियन्सलाई उफार्दै, अडियन्सलाई एक्साइटमेन्ट बनाउँदै गाउन सकिन्छ जस्तो लाग्दैन यति इजी तरिकाले। उहाँको गीतलाई त्यति हल्का रूपले हेर्नु हुँदैन हामीले। सिङ्गिङमा चाहिँ फोकस, पहिलो कुरा चाहिँ कहाँ कहाँ घाँटी चलेको छ, कहाँ कहाँ के गर्नु भएको छ, कति ओजन, कति साधनाबाट गाइएको गीत हो यो, कम्पोज भएको गीत हो, लेखिएको गीत हो, त्यसलाई पनि मध्यनजर गर्यो भने चाहिँ पर्फर्मेन्स राम्रो हुन्छ। यो होइन कि कन्सर्टमा ब्याटलमा चाहिँ मान्छे उफार्दैमा मात्रै पनि राम्रो हुँदैन क्या। त्यस कारणले कुन कस्तो गीत गाउँदैछु भन्ने कुरा पनि ध्यान दिनु होला। अदरवाइज तपाईँको सिङ्गिङ एकदम राम्रो छ, तपाईँ जनसेवाबाट आउनुभएको होइन, तपाईँले अनुशासनको कुरा त हामीले तपाईँलाई सिकाउनै पर्दैन, तपाईँले हामीलाई सिकाउने हो। त्यस कारणले फोकस गरेर गाइदिनुहोस्। तपाईँको भोइस एकदम मिठो छ, राम्रो छ, राम्रो भएरै तपाईँलाई मेलिनाले चुज गर्नुभएको हो, नराम्रो भएको भए गर्नुहुन्थेन। त्यसैले त्यसलाई पनि अब आउने दिनमा चाहिँ याद गरिदिनुहोस् कि कन्सर्टमा यस्तो यस्तो गर्नु सबै ठाउँमा जरुरी हुँदैन। हामीलाई त्यो गीत गाउनलाई पसिना छुट्छ, कहाँ बिग्रिन्छ भन्ने हुन्छ, त्यस कारण त्यसलाई ध्यान दिनु होला। अनि बेगेन्द्र त्यो कुरालाई अलिकति कन्ट्रोल गरेर गाएको देखेँ मैले। रमाइलो गीत छ अथवा रोमान्टिक गीत छ भने शरीरमा गायकीमा मुडमा ल्याउन केही हदसम्म गर्नुपर्छ, डल भएर चाहिँ गाउनु हुँदैन। डल भएर गायो भने त त्यो गायकी आउँदैन, बिट वाइज जिउ वाइज हल्लिन्छ, तर त्यसको लिमिटेसन राखेर गर्नुहोला। तपाईँहरूले त्यो छोडेर तपाईँहरूले गायकीलाई आफ्नो धेरै हदसम्म तपाईँले चाहिँ निभाउनु भयो, राम्रो गर्नुभयो, दुवैजनालाई बधाई छ। त्यसलाई ध्यान दिएर अगाडि बढ्नु होला। मैले यो पोजिटिभ तपाईँहरूलाई काहीँ काम लाग्छ, कुनै मोडमा जिन्दगीको कुनै मोडमा काम लाग्छ भनेर भनेको, मैले पनि सिक्दै हामीले पनि सिक्दै आउने कुराहरू यस्तो। त्यस कारणले गर्दाखेरि all the best, good luck.
Thank you sir.
Thank you sir, thank you sir,
Coach Khem,
आज बेगेन्द्रजीको लो बेस तर कस्तो मिठासपूर्ण तपाईँको आवाज मलाई मजा लाग्यो, मिठो लाग्यो, आनन्द लाग्यो। ठ्याक्कै समीरजीको चाहिँ एकदम खुल्ला आवाज के, अनि अलिक छिटो हिट गर्ने, त्यो हिसाबले दुवैजनाको मिठो लाग्यो, राम्रो लाग्यो। सुर ताल सबै कुरा पर्फेक्ट छ। बधाई छ हजुरलाई। Thank you.
thank you sir,
Thank you sir.
Jojo.
मैले पनि एकछिन कोच प्रमोदको वर्डलाई सापट्टि लिएँ, म पनि त्यही भन्नेवाला थिएँ, उहाँले भनिहाल्नुभयो। या कहिलेकाहीँ अब गीतको भाव मुड एकातिर हुन्छ, हामी अलिकति बहकिँदाखेरि त्यो सबै बिग्रिन जान सक्छ। तर तपाईँले राम्रो गाउनुभयो, that doesn't mean कि राम्रो गाएन भनेको होइन। सो त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। अरू त दुईजनाको अब विधा अलिक फरक जस्तो लाग्छ मलाई। तपाईँ मोर आधुनिकहरू गाउनुहुन्छ, अलिकति लोक भने यता भाइ फुल्ली अब रक, अलिकति अब अहिलेको अब न्यू जेनेरेसनको होइन,
होइन होइन, दुवैजना मेलोडी गाएर आउनु भएको थियो।
मेनली सेमी क्लासिकहरू गर्छु, पप्सहरू गर्छु आज।
सेमी हो भने त it's okay, तर मलाई त्यस्तो फिल भयो, आम सरी अब होइन।
झट्ट हेर्दाखेरि चाहिँ होइन बेगेन्द्र अलिक रक पपमा होइन छ जस्तो देखिन्छ नि त नि।
सो एपियरेन्स, कपाल झन् आज त बाँधेर आउनु भएको रहेछ है, तर केही छैन होइन।
हजुर,
त्यही हो मेन कुरा चाहिँ कोच प्रमोदले भने जस्तो हरेक कुरा डिसिप्लिन, डेडिकेसन र हार्डवर्क भयो भने सबै चिज राम्रो हुन्छ होइन। र तपाईँहरूले यो गीतलाई भनौँ न स्पेसली यङ्गर जेनेरेसनको मुखबाट यो एउटा यत्रो ठुलो अब स्रष्टाको एउटा स्वर सम्राटको गीत चाहिँ तपाईँको आवाजमा सुन्न पाएँ यो स्टेजमा। कानलाई पनि धन्य भयो, राम्रो सुनाउनु भयो, एकदमै धेरै शुभकामना छ, अगाडि बढ्दै जानुहोस्, धेरै धेरै शुभकामना छ हजुर।
thank you sir, thank you sir.
thank you so much.
Finally I come to your coach, coach Melina. कस्तो गयो त आज टिम मेलिनाको यो ब्याटल?
दुवैजना कोचेसबाट तपाईँहरूले राम्रो सजेसन पाउनुभयो है। तर it doesn't mean कि तपाईँहरू लाइक डिसिप्लिनको कुराहरू आइरहेको थियो, तर हुन्छ नि कसै कसैको बानी चाहिँ के हुन्छ भन्दाखेरि गाउँदाखेरि हातहरू धेरै चलाउने होइन, त्यो सुरहरू लगाउनको लागि हाई गाउँदाखेरि यो जाने, लो जाँदाखेरि यस्तो यो गर्ने हुन्छ क्या। सो त्यसमा त्यति धेरै ठुलो विषय मान्नु हुँदैन, तर उहाँहरूले भन्नुभएको यो सजेसनलाई चाहिँ जहिले पनि फलो गर्नु होला है। दुवैजनाले मेलोडी गीत गाएर आउनुभएको थियो, सदाबहार अलिकति टफ गीतै गाएर आउनुभएको थियो। सो दुईजनालाई चाहिँ अलिकति टफ प्लस थोरै यो अलिकति डान्सिङ पनि भन्न मिल्छ होला, कमर्सियल पनि भन्न मिल्छ यो गीतलाई। सो त्यो मिक्स गरेर चाहिँ मैले राख्न खोजेको हो। सो आजको पर्फर्मेन्सबाट मलाई लाग्छ तपाईँले राम्रो गर्नुभएको छ। कुनै कुनै ठाउँमा त्यो केही छैन, जसको पनि चिप्लिन्छ जान्छ केही छैन, र आजको पर्फर्मेन्स मेरो लागि चाहिँ राम्रो लाग्यो। Thank you.
Thank you so much.
प्रतिक्रिया त हामीले बुझ्यौँ। कसलाई पिक गर्नुहुन्छ? Coach Khem,
Begendra.
Coach Pramod,
Thank you sir.
आजको यो अन the spot हेर्दाखेरि चाहिँ म बेगेन्द्रतिर जान्छु।
Thank you so much.
Jojo.
I'm gonna go with Begendra.
Thank you so much.
तिनैजना कोचहरूले आफ्नो विचार त राख्नुभयो। अब हेर्नु छ तपाईँहरूको कोच, कोच मेलिनाले कसलाई अगाडि लैजाँदै हुनुहुन्छ, बेगेन्द्र या समीर? नकआउटको लागि कोच मेलिना, पालो अब डिसिजनको।
19-20को आधारमा आज 20मा चाहिँ मैले बेगेन्द्रलाई पाएँ, सो बेगेन्द्रलाई लान चाहन्छु।
कङ्ग्रेचुलेसन्स बेगेन्द्र, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ भ्यासलिनको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
Thank you.
Congratulations.
Thank you so much. Thank you everyone. Thank you.
तपाईँको कोच, कोच मेलिनाको सेभ उहाँले प्रयोग गरिसक्नुभयो भने बाँकी अरू दुई कोच, कोच राजु र यसै गरी कोच खेमले आफ्नो स्टिलको अधिकार प्रयोग गरिसक्नु भएको छ। सो अब स्टिल मात्र बाँकी छ कोच प्रमोदसँग। So coach Pramod, Samir is open for steal.
म जाँदा जाँदै के भन्न चाहन्छु भने फर्स्ट अफ अल त भोइसको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेलिना म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो जुन नेपाल आर्मीको संस्था छ, म संस्थालाई चाहिँ म धेरै धेरै प्राउडली गर्व गर्दै माया भन्न चाहन्छु, किनभने अब यहाँसम्म आउँदाखेरि धेरै सहयोग गर्नुभएको छ। अनि प्लस अब अहिले हाम्रो जो हुनुहुन्छ, मेरो सर हुनुहुन्छ, उहाँले पनि धेरै धेरै मेरो लागि चाहिँ यहाँसम्म आउनलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहन्छु।
समीरलाई मैले भनेको कुरा कस्तो लाग्यो नजिकै आएर सम्झाउँछु, यहाँ आउनु एकचोटि अनि जानु होला। तपाईँले मैले भनेको कुरालाई कसरी लिनुभयो? पोजिटिभली लिनुभयो नि होइन?
सर पोजिटिभमा लेखेको छु सर, हजुरले भन्नुभएको छ।
भोलिको दिनमा सिक्दै जानुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ।
हुन्छ,
तपाईँ नेपाल आर्मीको यो कुरालाई नेगेटिभली नलिनु होला, राम्रो गर्नुहोला र राम्रो गरेर अझै तपाईँले सिक्नुभयो भने अझै त्यो इन्भाइरोमेन्ट पाउनु तपाईँले राम्रो गर्नुहुन्छ नि होइन?
हजुर, Thank you sir.
गर्नुहुन्छ?
गर्छु सर.
गर्छु भने आउनु टिममा।
What is this? Dada, thank you. Oh my God. Yay!
हवस् sir, thank you sir, thank you.
Oh my God.
होइन, अनि मेरो टिममा भएन क्या।
Oh my God, Dada, thank you so much.
तपाईँले राम्रो गर्नुहुन्छ भनेर मैले तपाईँलाई सजेसन पनि गरेको र अब झन् सिकाउनेवाला पनि छु।
Okay sir, thank you sir.
तपाईँलाई एकदम warm welcome team प्रमोदमा।
Okay sir, thank you sir.
अब जानुहोस् स्टेजमा, सुशील सरसँग join गर्नुहोस्।
Okay sir, हस् सर।
Ayo, sorry. Thank you.
Coach Pramod, एउटै मात्र जुन स्टिल छ त्यो स्टिल तपाईँले समीरको लागि प्रयोग गर्नुभयो।
उहाँलाई मैले ब्लाइन्डमा पनि घुमेको थिएँ। मलाई एकदम भोकल मन परेको, टोन टेक्स्चर मन परेको, अनि उहाँलाई मैले यहाँ गाउँदा चाहिँ यो गीतमा गाउँदाखेरि फेरि उहाँले स्वर सम्राटज्यूको गीत गाउनुभयो। गीत हरेक गीत च्यालेन्जेबल गीतहरू एटेम्प गर्नुभयो अनि टोन पनि मिठो थियो। र रह्यो कुरा डिसिप्लिनको, उहाँ नेपाल आर्मीको हुनुहुन्छ, मैले उहाँलाई डिसिप्लिन सिकाउनै पर्दैन, उहाँले मलाई डिसिप्लिन सिकाउनुहुन्छ मलाई लाग्छ। अनि मैले सिक्नुपर्छ, मैले गर्नुपर्छ र मैले केही कमी कमजोरी गरेँ कि अब म गर्छु भन्ने उत्साह जागर पनि देखेँ र त्यो टोन टेक्स्चर पनि मलाई एकदम मन परेको थियो र यो आवाजलाई पक्का पनि गुमाउनु हुँदैन भन्ने लाग्यो मलाई।
ओके, यो माहौल कस्तो हुँदो रहेछ समीर?
यो स्टिलको हुँदाको माहौल चाहिँ एकदम खतरा हुँदो रहेछ। म रुन चाहिँ चाहन्न थिएँ, म नर्भस पनि हुँदिनँ, किनभने म नर्भस हुनुभयो भनेको मेरो सर त्यतिखेर मेरो चाहिँ एउटा नेपाल आर्मी नै नर्भस हुनु जस्तो लाग्छ होइन। यदि म रोएँ भने मेरो देश रोएको जस्तो लाग्छ। त्यो नर्भस हुन चाहन्न अनि रुन पनि देखाउन सक्दिनँ, भित्र हुन्छ तर त्यो भित्र कुरा थियो मेरो, त्यो भित्र थियो मेरो, तर मलाई ऊर्जा दिनुभयो भित्रैबाट Pramod sir, thank you. Pramod सरले मलाई यस्तो ऊर्जा दिनुभएको छ कि म नकआउटमा दमदार गर्ने चाहिँ म प्रस्तुति राख्नेछु उहाँकै उमा भन्छु।
ल फेरि पनि बधाई छ र सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ मार्भलको तर्फबाट गिफ्ट ह्याम्पर पनि। बधाई छ यहाँलाई।
Thank you sir, thank you.
Nice.
Nice nice nice.
Thank you दादा, thank you.
बधाई छ दुइटै ट्यालेन्ट सेभ भएकोमा।
अनएक्सपेक्टेड भयो,
एकदम बेस छ क्या भोकलमा।
ए बधाई छ, कङ्ग्रेचुलेसन। म त भएन भने त पुरै निकाल्यो। कङ्ग्रेचुलेसन। कस्तो।
आज पनि प्रत्येक टिमबाट एकजनाको यात्रा उज्यालो सपनातिर झनै मजबुत हुँदै अगाडि बढ्यो भने अर्काको सपना नयाँ मोडमा आँसु तर पनि केही मुस्कान र साहस बोकेर बाटो लाग्यो। आज थियो हामी ब्याटल्सको डे 4 मा। बिदा माग्नु अगाडि धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरलाई, decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumekh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar and Chito Bhanekai Worlding, makeup and hair Asla Marjan and team, designer and stylish Yamuna Gurung and team, wardrobe Yashfa and Kusum Creation, accessories Pearls by KPS. See you all next.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let Me In, Korean Aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting partner Khalti by IME. Supported by